Hello everyone, welcome to my another new video. अब आजको यो भिडियोमा चाहिँ मैले सिङ्गापुर पुलिस फोर्सको फेज 1 म्याथको चाहिँ फुल सेट लिएर आएको छु, जसमा मैले 12 वटा क्वेसन सल्भ गर्नेछु। भाइहरूले पुरा भिडियो हेरेर साथ दिनु होला, साथै मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनु होला। 2 नम्बरको सोल्युसनहरू क्वेसन नम्बर 1 लाई ल यसलाई अहिले जस्ता त्यस्तै सारिदिउँ, हुन त यसलाई यतिकै काट्दा पनि हुन्थ्यो अहिले नै, त्यही पनि हामीले थोरै रुल्स चाहिँ फलो गरिदिउँ। ल यसको र यसको सबट्र्याक्ट कति हुने भयो भन्दाखेरि यहाँनिर 3 भयो, यो र यो गर्दाखेरि 5, 53 हुने रहेछ। अब यसको डिभाइड गर्ने बेला भयो, दुईटालाई हामीले 6ले काटिदिउँ, 6 3 ज भयो, 6 7 ज 42, एक उता गएपछि 12 भयो, 6 2 ज 12। अब फेरि 3 1 ज 3, 3 2 ज 6, यता गएपछि 12, 3 4 ज 12 भनेपछि यहाँ चाहिँ कति आयो 24 प्लस 53 भनेर आयो। हाम्रो यसको एडिसन कति हुने भयो 7 7 77 रहेछ हाम्रो यसको answer. Height of a triangle is 15 centimeter and its base is 20 centimeter. Find the area of the triangle. Area of the triangle भन्ने बित्तिकै हाम्रो एरियालाई यसले डिनोट गरौँ। ल हाम्रो फर्मुला हुन्छ 1/2 b into h भनेर यस्तो फर्मुला हुन जान्छ। अब यसमा b भनेको बेस, h भनेको हाइट लगाइदिइहालौँ। ल b, अब b भनेको हाम्रो बेस चाहिँ कहाँ दिएको छ, बेस भनेको 20 सेन्टिमिटर दिएको छ, 20 इन्टु h भनेको हाइट हो, हाइट 15 दिएको छ। ल यसरी सेन्टिमिटर अहिले युनिट्स नलेखौँ, हामीले लास्टमा लेख्न सकिन्छ। 2 1 ज 2 10 ज भनेपछि हाम्रो कति भयो 150। अब यो एरिया भएकोले गर्दाखेरि हाम्रो चाहिँ यसको के हुन्छ unit centimeter square. This is the answers. Question number 3 मा जाउँ। A bus is traveling towards its destination at the speed of 84 km per hour. भनेपछि के भनेछ बसले चाहिँ उसको डेस्टिनेसनमा जाँदै रहेछ एट the speed of, यो चाहिँ हाम्रो स्पिड भयो 84 किलोमिटर पर आवरमा जाँदैछ फर 2 1/2 आवर्स भनेको यति यो टाइम चाहिँ हाम्रो केमा दिएको छ भन्दा मिक्स फ्र्याक्सनमा दिएको रहेछ। अब what is the distance cover by bus, अब बसले चाहिँ कति डिस्टेन्स कभर गर्यो त्यो निकाल्नु पर्ने छ। सुरुमा दिएको कुरालाई हामीले यसो लिस्ट गरिदिउँ सजिलो हुन्छ। ल भनेपछि यो हामीलाई स्पिड दिएको छ 84 किलोमिटर पर आवर, यसलाई किलोमिटर नलेखिदिउँ। अनि अर्को के दिएको छ टाइम दिएको छ, टाइमलाई चाहिँ हाम्रो 1 यसरी दिएको रहेछ। यसलाई चाहिँ हामीले मिक्स छ, यसलाई चाहिँ मिक्स फ्र्याक्सनलाई चाहिँ बनाइदिइहाल्यौँ हामीले इम्प्रोपर फ्र्याक्सन। ल यो र यो मल्टिप्लाई गर्ने हो, यो र यो मल्टिप्लाई गर्ने, 2 र 2, 2 2 ज 4, अनि योसँग एड गर्ने हो, 1सँग एड गर्ने गर्दाखेरि हाम्रो ल 4 प्लस 1 का मुनि 2 भएर हाम्रो 5 का मुनि 2 हुन जान्छ। हाम्रो डेस्टिनेसन, अब हामीले के निकाल्नु पर्छ डिस्टेन्स निकाल्नुपर्छ। डिस्टेन्स भनेको डी, डी कसरी निस्किन्छ, डी निस्किन्छ हाम्रो एस इन्टु टी गरेर। अब एस कति छ हामीसँग 84 छ, इन्टु टी टाइम भनेको हाम्रो कति छ 5 का मुनि 2 भनेर दिएको छ। अब यसरी काट्न मिल्छ। ल 2 1 ज 2, 2 4 ज 8, 2 2 ज 4। अब यो के हुने भयो, यो र यो मल्टिप्लाई गर्दा 5 2 ज 10 क्यारी ओभर 1, 5 4 ज 20 क्यारी ओभर गर्दाखेरि 21 भनेपछि हाम्रो 21 किलोमिटर चाहिँ रहेछ यसले डिस्टेन्स कभर गरेको अथवा डिस्टेन्स पार गरेको। The ratio of cement, sand and bricks are 5:3:2 भनेर दिएको छ। यो चाहिँ तिनवटा आइटमको चाहिँ रेसियो दिएको छ यसरी। If total weight of all three is 800 kg भनेर दिएको छ, find the weight of sand भनेर दिएको छ। यसलाई दुई तरिकाले गर्न सकिन्छ गर्न चाहिँ है, मैले चाहिँ अब यसलाई एक्सै मानेर गर्दाखेरि सजिलो हुने भयो, मैले एक्स नै मानिदिएँ। ल यसमा हामी के गर्छौँ भने ल सिमेन्टलाई सीले डिनोट गरिदिउँ, सपोज त्यो रेसियो दिने बित्तिकै यहाँ 5x cement छ भनेर मानिदिउँ। त्यसै गरी स्यान्डलाई मैले एस भने त्यसलाई चाहिँ हाम्रो कति छ 3x भनेर मैले मानिदिएँ। सपोज यो चाहिँ क्वान्टिटी अफ सिमेन्ट र क्वान्टिटी अफ स्यान्डको भनेर भने। अब त्यसपछि ब्रिक्सलाई मैले बीले डिनोट गरेँ, जसमा चाहिँ एकोर्डिङ टु रेसियो चाहिँ के छ 2 छ, त्यो 2 भनेर। टोटल रेसियो कति हुने भयो त हाम्रो, सरी टोटल क्वान्टिटी कति हुने भयो, यो क्वान्टिटी मानेको त्यसले गर्दाखेरि यो कति भयो 5 र 3 8, 2 जोड्दाखेरि हाम्रो 10 हुने रहेछ, 10x हुने रहेछ। अब यो भनेको चाहिँ के हो, यो चाहिँ एक्चुअल क्वान्टिटी अफ यो थ्रीवटा आइटमको एक्चुअल क्वान्टिटी चाहिँ यो हो, त्यही भएर योसँग बराबर हुन जान्छ हाम्रो। So that let's write them बराबर भनेपछि 800 केजी हुने भयो। अब यसमा हामीले एक्सको भ्यालु निकाल्नको लागि 8लाई डिभाइड गरिदिउँ 10ले, 0 0 काटेर कति आयो 8 भनेपछि 80 आयो। एक्सको भ्यालु कति आयो 80 आयो। भनेपछि अब यहाँ निकाल्नु पर्ने के छ हामीलाई फाइन्ड the sand. अब क्वान्टिटी अफ स्यान्ड चाहिँ कति हुन्छ, स्यान्ड भनेको यहाँ छ, ल 3 इन्टु एक्सको भ्यालु कति आएको छ हाम्रो यो 80 आएको छ, 80 लगाइदिउँ, कति भयो त 24 0 भनेपछि यो चाहिँ 24 केजी रहेछ। यो चाहिँ हाम्रो एन्सर हो। Let's go to question number 5. Suman bought goods at 900 rupees and sold it for 80 rupees भनेर 720 रुपिस। सुमनले यतिमा सामान किनेछ 900 रुपिसमा भनेपछि उसले बेच्दाखेरि चाहिँ 720 रुपिस भने find his discount percent. Discount percent confuse नहुने, डिस्काउन्ट यस्तो हुन्छ र भनेर यसमा डिस्काउन्ट पनि दिन सक्छ सामान किनेर। ल उसको किनेको प्राइस छ यति, ल उसले यो किनेको, उसले बेच्दाखेरि एसपी यतिमा बेचेको छ।
अब हेर्नुहोस् त लु, उसले कति चाहिँ डिस्काउन्ट दिएको रहेछ त भनेर हामी सुरुमा डिस्काउन्ट एमाउन्ट निकाल्ने। डिस्काउन्ट एमाउन्ट डी भनेको डिस्काउन्ट एमाउन्ट कसरी निस्किन्छ? उसले किनेको यतिमा उसले इन्भेस्ट गरेको यति थियो नि त, त्यही भएर यसमा युजली चाहिँ हामीले डिस्काउन्ट भन्ने बित्तिकै मार्क प्राइसमा दिन्छ, तर यसलाई चाहिँ अहिले हामीले चाहिँ मार्क प्राइस नै सपोज जस्तो गर्नुपर्ने हुन्छ किनेको प्राइसलाई नै है। किन्दाखेरि उसले किनेर त्यसमा बेचेको गर्दाखेरि यहाँ हामी घटाइदिउँ, कति आयो? 0 8 है, अनि आयो हाम्रो यहाँनिर 7। ल, 180 चाहिँ उसले डिस्काउन्ट दिएको रहेछ। अब डिस्काउन्ट पर्सेन्ट निकाल्न हामी के गर्छौँ? डिस्काउन्ट पर्सेन्टको लागि सिम्पल डिस्काउन्ट जति छ त्यसलाई यसले डिभाइड गर्छौँ है, यसको डिभाइड गर्छौँ र अनि हामी 100ले मल्टिप्लाई गर्छौँ, यो डिस्काउन्ट पर्सेन्ट निस्किन्छ। दुईवटा जिरो काट्न मिल्यो, काट्यो। 9 1 जा 9, 9 2 जा 18 भनेपछि हाम्रो 20% चाहिँ उसले डिस्काउन्ट दिएको रहेछ। Question number 6. In the swimming competition of 50 meter, Ritesh completed 3 rounds of the pools as below. अब रितेश भन्नेले चाहिँ 3 राउन्ड्स हानेको रहेछ स्विमिङ पुल अफ 50 मिटरको लागि होइन। त्यो 3वटा राउन्ड्सको चाहिँ टाइम डिफ्रेन्ट छ है। फर्स्ट राउन्डमा उसले यतिमा हानेको छ, सेकेन्ड राउन्डमा यतिमा हानेको छ र थर्ड राउन्डमा यतिमा हानेको छ है। अनि फाइन्ड the average time भनेको छ। अब यसको हामीले एभरेज टाइम निकाल्नु पर्नेछ। एभरेज टाइम चाहिँ कसरी निकालिन्छ भन्दाखेरि सबै दिएको टाइमलाई एड गरिदिने है। First round, second round, third राउन्डको टाइमलाई एड गरिदिने। त्यसपछि यो जति कतिवटा राउन्ड भएको छ, जम्मा जम्मा 3वटा राउन्ड भएको छ, 3ले चाहिँ डिभाइड गरिदिने। ल, अब यसको एभरेज टाइम निकाल्नु। ल, ए भनेको एभरेज, टी भनेको टाइम। ल, टाइममा फर्स्ट उसले यति मिनट सेकेन्डमा हानेको छ, त्यसपछि फेरि यति सेकेन्डमा हानेको छ, त्यसपछि हाम्रो 50 सेकेन्डमा हानेको रहेछ। बाई जम्मा 3वटा राउन्ड भएको छ, त्यो भएर 3ले डिभाइड गर्ने। यदि 4वटा राउन्ड भएको छ भने 4ले डिभाइड गरिदिने है। अब कति भयो? 100 भनेपछि 150 रहेछ। 150 सेकेन्डलाई चाहिँ 3ले डिभाइड गर्दाखेरि 3 1 जा 3 5 जा भनेपछि 50 सेकेन्ड, उसको एभरेज टाइम चाहिँ 50 सेकेन्ड भनेर आयो। ल, in a school there are 72% girls out of 500 students. Find the number of girls students. के रहेछ? एउटा स्कुलमा चाहिँ 72% गर्ल्स रहेछ आउट अफ 5200 भनेको चाहिँ त्यो स्कुलमा टोटल स्टुडेन्ट्स रहेछ 5200 अरे होइन। 5200 भनेपछि त्यसमा चाहिँ गर्ल्स पर्सेन्ट चाहिँ कति रहेछ भन्दाखेरि गर्ल्स पर्सेन्ट चाहिँ 72% चाहिँ गर्ल्स छ अरे। हामीले निकाल्नु पर्यो नम्बर अफ गर्ल्स पर्सेन्ट। अब नम्बर अफ निस्किन्छ भन्दाखेरि चाहिँ हाम्रो गर्ल्स 72% अफ 5200 यसरी निस्किने हो। अब 72%लाई चाहिँ हामीले रिमुभ गर्नलाई चाहिँ डाइरेक्ट गरिदिने हो। ल, दुईवटा जिरो काट्यो। अब हामी यो दुईवटा मल्टिप्लाई गर्छौँ। ल, 52लाई चाहिँ 72ले मल्टिप्लाई गर्दा के हुन्छ? 4 10 हो, 14 35, 1 क्यारी ओभर थियो भने चाहिँ 36 हुने भयो। 4 4 7 3 भनेपछि total number of girls student चाहिँ यति रहेछ है। Next question. In June and December, temperature of Pokhara city was recorded as 32 degree Celsius and minus 8 degree Celsius. Find the average temperature of the city. दुईवटा मन्थको चाहिँ जुन र डिसेम्बरको चाहिँ टेम्परेचर पोखरा सिटीको दिएको रहेछ यो र यो। अब हामीले यसको चाहिँ एभरेज टेम्परेचर निकाल्नु पर्यो। एभरेज टेम्परेचर निकाल्न चाहिँ हामी के गर्छौँ? ल, ए भनेको एभरेज, टी भनेको टेम्परेचर है। ल, सपोज मानौँ है त, हामी के गर्छौँ भन्दाखेरि त्यो दुइटै टेम्परेचरलाई जोडेर दुईवटा मन्थको निकालेको टूले डिभाइड गर्छौँ। ल, यसको लागि 32 डिग्री सेल्सियस छ, प्लस नेक्स्टमा चाहिँ हामीले माइनस भएकोले यहाँ ब्राकेट दिने हो, यसरी माइनसै दिनुपर्छ। टूले डिभाइड गरिदिने, कति भयो? 32। अब प्लस इन्टु माइनस भनेको हाम्रो माइनस नै हुन जान्छ। त्यही भएर अब यहाँ हाम्रो कति आयो? यसमा हाम्रो 24 आयो। टूले गर्दाखेरि हाम्रो आयो भयो 12 डिग्री सेल्सियस भनेर यति आयो average temperature. Price of 1 kg chicken and 1 kg fish is $12.75 and $18.20 respectively. भनेको 1 kg चिकनको प्राइस $12.75, त्यसै गरी 1 kg फिसको प्राइस चाहिँ $18.20 भनेको छ है। Find the total price of 12 kg and 10 kg fish. यसको प्राइस निकाल्नु पर्ने छ। हामी यसको प्राइस कसरी निकाल्न सकिन्छ भन्दाखेरि यो एक एक केजीको भएकोले गर्दाखेरि अब 12 केजी चिकनको प्राइस गर्न के गर्छौँ हामी भन्दाखेरि 12 इन्टु यही 1 केजी चिकनको कति छ? 12.75 प्लस अर्को कति छ हाम्रो यसको 10 केजी निकाल्नु पर्नेछ। हाम्रो यो फिसको चाहिँ कति छ? 18.20। यो चाहिँ एड गरिदिने हो यत्तिकै है। अब यसको लागि हामीले एड गर्नको लागि के गर्न सक्यो? त्यो त 144 आइहाल्छ। अब यसको हामी यसो गरौँ ल, 12, 12.75 मल्टिप्लाई गर्नुपर्ने छ। 5 2 जा 10, 5 1 जा 5, 5 2 जा 10 भनिसकेपछि यहाँ 6 आएको थियो। यसो गरौँ, 14 क्यारी ओभर 1, 7 8, 2को 4, 2ले फेरि 2, 1ले 2, 1, कति आयो? 0 0, यो 12, 13, यो 4 5, यहाँनिर 1 भनेपछि दुईवटा डेसिमल हटाउँदाखेरि हाम्रो कति आयो चाहिँ 153 यति डलर आयो। आफ्टर डेसिमल दुईवटा जिरो जिरो नलेखिदिउँ। अब यसले चाहिँ ठ्याक्कै हाम्रो के हुन्छ भन्दाखेरि 182 भन्ने आउँछ। यसले मल्टिप्लाई गरेपछि, 10ले मल्टिप्लाई गरेपछि। अब यसको जोड्दाखेरि कति हुने भयो? 5 है, यो र यो 5, 13, ओन्ली 3, यो 2, 1 क्यारी ओभर जोड्दाखेरि भनेपछि यति रहेछ हाम्रो, यति डलर चाहिँ यसको प्राइस हुन जान्छ जम्मा। Next questions. The price of a mobile is Rs 85,000. मोबाइलको प्राइस 85,000 रहेछ। The company sells it in installment and full cash offer. कम्पनीले मोबाइल बेच्दाखेरि दुईवटा किसिमले बेचेको रहेछ, एउटा फुल क्यास दिनुपर्ने रहेछ भने अर्को चाहिँ इन्स्टलमेन्टमा बेचिरहेको रहेछ। अब installment payment scheme is as below भने चाहिँ इन्स्टलमेन्टमा तिर्दा चाहिँ कसरी तिर्ने हो त्यो दिएको रहेछ। स्किम चाहिँ कस्तो रहेछ भने फर्स्ट इन्स्टलमेन्ट सुरुमा चाहिँ यति तिर्नै पर्दो रहेछ, ल 20,000 रुपियाँ चाहिँ तिर्नु पर्दो रहेछ भने अब यहाँ के हो भने and rest amount is to be paid Rs 6,000 per month for 12 month भनेपछि त्यसपछि सुरुमा 20,000 तिरिसकेपछि चाहिँ 6,000 चाहिँ एभ्री मन्थ तिर्नु पर्दो रहेछ 12 मन्थसम्मको लागि, 12 महिनासम्म चाहिँ यसरी तिर्नु पर्दो रहेछ। If the customer pays in full cash offer, how much money does he save? अब यहाँ के भनिरहेको छ क्वेसनले भन्दाखेरि क्वेसनले अब मोबाइलको प्राइस जम्मा यति रहेछ, फुल क्यास तिर्दा यति तिर्नु पर्यो, ड्याममा तिर्नु बित्तिकै मोबाइल पाइहाल्यो। अनि यहाँनिर इन्स्टलमेन्ट अफर दिँदा चाहिँ के गरेको छ भन्दाखेरि इन्स्टलमेन्टमा मोबाइल लिँदाखेरि चाहिँ यति चाहिँ सुरुमा तिरिहाल्नु पर्दो रहेछ, त्यसपछि बाँकी रहेको पैसा तिर्नलाई चाहिँ प्रत्येक महिना 6,000 6,000 गरेर जम्मा 12 महिनामा चाहिँ त्यो किस्ता फुल गर्नुपर्ने रहेछ, फुल पेमेन्ट गर्नुपर्ने रहेछ भनिसक्यो। तर यहाँ चाहिँ कस्टमरले चाहिँ सुरुमै यो यति 85,000 दिएर मोबाइल किनेछ भनेपछि उसले कति पैसा चाहिँ सेभ गर्यो त्यो निकाल्नु पर्नेछ। उसले कति पैसा सेभ गर्यो भनेर निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि सुरुमा चाहिँ उसले क्यासमा तिर्दा त क्यासमा किन्दाखेरि यति पैसा तिरिहाल्छ, यसमा क्यालकुलेट गर्नु परेन। तर उसले इन्स्टलमेन्टमा तिर्दा चाहिँ अथवा इन्स्टलमेन्टमा किन्दा चाहिँ कति पैसा जम्मा खर्च गर्छ त्यो निकाल्नु पर्ने हुन्छ। ल त्यो निकालौँ ल। त्यसको लागि सुरुमा यति खर्च गरिहालेको हुन्छ, त्यसको हिसाब अहिले लास्टमा गरौँ। उसले एभ्री मन्थ चाहिँ 6,000 रुपियाँ गर्दाखेरि उसले एक वर्षमा कति तिर्छ त? ल 12 मन्थमा चाहिँ उसले जम्मा कति पैसा चाहिँ तिर्छ त भन्दाखेरि 12 इन्टु 6,000 गर्नु पऱ्यो यसरी होइन। त्यसो गर्दाखेरि कति हुन्छ? बाह्र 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 पन्चा साठी, बाह्र छक्का 72। ल यति चाहिँ उसले के गर्दो रहेछ, तिर्दो रहेछ ठ्याक्कसँगले। उसले कतिमा भन्दाखेरि एक वर्षमा उसले यति तिर्दो रहेछ पैसा हो। तर सुरुमा उसको इन्स्टलमेन्टमा 20,000 उसले तिर्नुपर्ने हुन्छ भनेपछि जम्मा चाहिँ उसले इन्स्टलमेन्टमा किन्दाखेरि मोबाइलमा कति पैसा तिर्ने भयो त? अब यो 12 महिनामा तिरेकोसँग यो सुरुमा तिरेको पैसा चाहिँ हामीले यसमा जोड्नु पऱ्यो। यसो गर्दाखेरि कति हो? 0 0 2 भनेपछि 9। उसले जम्मा हेर्ने लु, उसले इन्स्टलमेन्टमा मोबाइल किन्यो भने 92,000 चाहिँ स्पेन्ड गर्दो रहेछ। तर उसले फुल क्यासमा तिरेको छ, फुल क्यासमा तिरेपछि त पक्कै पनि पैसा त सेभ भयो। फुल क्यासमा तिर्दा उसले यति मात्रै तिरेको हो 85,000 भनेपछि त्यो 85,000 चाहिँ हामीले यहाँ घटाइदिनु पऱ्यो। घटाउँदाखेरि कति आउने भयो? 0 0 0, यहाँनिर उता गर्ने बित्तिकै 7 आयो। भनेपछि उसले 7,000 रुपियाँ चाहिँ सेभ गर्दो रहेछ। ल त्यसो गर्दाखेरि चाहिँ उसले फुल क्यासमा तिर्दाखेरि चाहिँ, फुल क्यासमा मोबाइल किन्दाखेरि चाहिँ 7,000 सेभ गर्दो रहेछ। 9 container and 18 kg sugar is equal to 6 container and 42 kg sugar. Find the weight of a container. यहाँ हेर्ने, यो के भन्नु खोजेको भन्दाखेरि हामीले एउटा कन्टेनरको वेट निकाल्नु पर्ने छ। फर्स्टमा के भन्दाखेरि 9 कन्टेनर भनेको 9वटा कन्टेनरको वेट भन्नु खोजेको है। 9वटा कन्टेनरको वेट र 18 केजी सुगर चाहिँ बराबर हुन्छ अरे 6वटा कन्टेनरको वेट र 42 केजी सुगरसँग।
त्यही भएर सुरुमा यो इक्वेसनलाई बराबर बनाइहालौँ, यसरी ब्यालेन्स गरिहालौँ इक्वेसनलाई। भनेपछि कन्टेनरको वेट कति छ हामीलाई थाहा छैन, त्यसलाई नै हामीले एक्स मान्यौँ भनेदेखि यो लाइनलाई हेर्दाखेरि के हुने भयो, यसको 9वटा कन्टेनरको वेट चाहिँ कति हुने भयो त, एउटाको एक्स छ भनेदेखि 9 इन्टु एक्स हुन्छ नि त, 9 इन्टु एक्स गर्दाखेरि के हुने भयो 9x, यो 9वटा कन्टेनरको weight plus 18 KG of sugar। ल यो 18 केजी सुगर चाहिँ केसँग बराबर हुन्छ, कतिवटा, 6वटा कन्टेनर। 6वटा कन्टेनर भनेपछि एउटा कन्टेनरको वेट एक्स हुने बित्तिकै 6वटाको 6x हुने भयो, प्लस अर्को के भयो 42 केजी सुगर भनेपछि 42, यसरी चाहिँ बराबर हुन्छ भन्नु खोजेको। अब इक्वेसन भयो, अब हामी यो इक्वेसन सल्भ गर्छौँ। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि 9xलाई जस्ताको तस्तै यता छोडिदिन्छौँ भने 6xलाई चाहिँ लेफ्ट साइडमा लिन्छौँ। लेफ्ट साइडमा लिँदाखेरि यहाँ केही छैन भने प्लस हुन्छ, यता आउँदाखेरि यो माइनस भइदिन्छ, माइनस 6x equals to यो प्लस 42लाई राइट ह्यान्ड साइडमा यतिकै छोडिदिने। अब यो प्लस 18लाई चाहिँ उता लाने, प्लस 18लाई उता लाँदाखेरि यो माइनस 18 हुन्छ है। अब सब्ट्र्याक्ट गरिदिउँ ल, यसमा 3x रह्यो भनेपछि यता चाहिँ कति रहने भयो, यहाँ बरो गर्नु पर्यो, रह्यो 3 मात्रै, बरो गर्ने बित्तिकै यहाँ 4 आयो, यहाँनिर 2 आयो, ओआरआर। अब एक्सको भ्यालु निकाल्नलाई हामीलाई 3ले डिभाइड गरिदिउँ, एक्स इक्वल्स टु कति आयो, 3 1 जा 3, 8 जा 24 भनेपछि 8 भनेपछि एक्सको भ्यालु 8 आउनुको मतलब चाहिँ एउटा कन्टेनरको वेट चाहिँ 8 केजी थिएछ अथवा 8 केजी रहेछ भन्ने है। Price of 8 pen is यति डलर भनेको छ, what is the price of 15 pen भनेर भनेको छ। ल यसमा चाहिँ हामीले दुई तरिकाले यो सल्युसन गर्न सकिन्छ। अब एउटा हामी युनिटरी मेथड युज गरेर गर्दा भइगयो, प्राइस अफ 1 पेन निकालेर गर्दा पनि भइहाल्छ, तर त्यति लामो किन गर्ने भनेर ठ्याक्क रेसियो तरिकाले गर्दा पनि भइगयो। यहाँ हेर्ने ल, 8वटा पेनको प्राइसका मुनि, 8वटा पेनको प्राइस मुनि लेखिदिने यसरी इक्वल्स टु हामीले कतिवटा पेनको प्राइस निकाल्नु पर्ने छ, 15वटा, पेन माथि लेखिदिने। अब त्यसको 15वटा पेनको प्राइस थाहा छैन, त्यसलाई हामीले एक्सले यसो गर्दा भइगयो, एक्स लेट गर्दा भइगयो है। क्रस मल्टिप्लाई गर्ने अथवा यो र यो काटेर क्रस मल्टिप्लाई गर्दा पनि हुन्छ, काटेरै गरिदिउँ किनभने काटिरहेछ भने चाहिँ 8 1 जा 8, 8 4 जा 32 भनेपछि यहाँ 40 भयो। अब हामी क्रस मल्टिप्लाई गर्दा यहाँ 1 छ नि त, एक्स र 1 मल्टिप्लाई गर्दा एक्स भइगयो। अब यतापट्टि गर्दाखेरि 15 इन्टु 40 मल्टिप्लाई गर्दा के हुने भयो, एक्स इक्वल्स टु यो भनेको 0 जस्तो हुन्छ, 15 चौको 15 तिन 45, 15 चौको 60 भनेर जम्मा गरी कति आउने रहेछ भनेपछि $600 भनेर यति आयो। This is answer. ल